कार्यक्रमको उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहे र अरू अतिथिज्यूहरूलाई पनि छिमेमा बत्ती बालेर उद्घाटनमा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। विशेष गरी 7वटा छेमीहरू हामी बालिरहेका छौँ। यो उज्यालोले तामाङ समाजमा उज्यालो छरोस्। प्राणी जगत जो दुःखको भवसागरमा रुमलिरहेको छ, सम्पूर्ण प्राणी जगत जो अँध्यारोमा हुनुहुन्छ उहाँहरूले उज्यालो प्राप्त गरोस्, सम्पूर्ण यो झम्बुलिङ उज्यालो होस्, यही कामना गरौँ। जोरदार तालीले धन्यवाद दिउँ प्रमुख अतिथिज्यूहरूलाई। विशेष गरी हामी ऐतिहासिक घडीमा छौँ, हामी 2 दशक पुरा गरिसकेका छौँ। आज 7औं र 10 दिशाका धर्मपालहरूलाई सम्झन्छौँ, पुकार्छौँ। आजको कार्यक्रम शुभ रहोस्, मङ्गल रहोस्, सफल रहोस्। यही अष्टमङ्गल पाठ वाचनको लागि म श्रद्धेय धर्मगुरु साङ्गे लामा सिंह तान्ज्यूलाई ड्यासमा निम्त्याउन चाहन्छु।
Ranje lago ndabara se hise jawa jada mala chacha tena dasi malbe lo deora sekpa gela chachal jamba shino malden durje jen chere shiwa gombo jambe sai nyingbo dekhai nambara se namkha nyingbo phaje gula utpan durje bega lusin du nurbo dawar li nyingbo chacha lena dasi balje lo jangjo shimba si sinye nya desam busan yuwa kama nyedang dudang balje balje no mino nya khorlo rinje.
Station manager Kalinchowk FM Dolakha. Vikram Samvat 2063बाट पत्रकारिता सुरु गर्नुभएका दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका 4 स्थायी निवासी। यहाँले कालिन्चोक सन्देश साप्ताहिकको कार्यकारी सम्पादक तथा कालिन्चोक एफएमको स्टेसन म्यानेजर पदमा रही निरन्तर पत्रकारिता मार्फत तामाङ जातिको पहिचान, भाषा, संस्कार, संस्कृति, चाडपर्व, धर्मसँग सम्बन्धित विषय रिपोर्टहरू प्रचार प्रसार गरी तामाङ समुदायका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तामाङ पत्रकार सङ्घका पूर्व उपाध्यक्ष स्वर्गीय दिपेन्द्र दोङ तामाङको स्मृतिमा स्थापित दिपेन्द्र दोङ तामाङ स्मृति पत्रकारिता पुरस्कार 2081 अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुभाष योन्जन अध्यक्ष तामाङ पत्रकार सङ्घ, पूर्णबहादुर तामाङ कान्छाराम माननीय ऊर्जा मन्त्री, माननीय राज्य मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ। धन्यवाद।
सम्झिन चाहन्छु। यतिखेर दिपेन्द्र दोङज्यूको धर्मपत्नी चाँदनी मोक्तानज्यू हुनुहुन्छ। त्यसै गरी लामाज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, शुभकामना लामाज्यूलाई। ठिक छ, वितरण भइसक्यो। हार्दिक हार्दिक बधाई अस्मी स्याङतन तामाङज्यूलाई। उहाँले नगद सहित मातृभाषा पत्रकारिता पुरस्कार।
पुरस्कार 2081 श्री जगनमान लामा दोङज्यू, निर्माता तथा कार्यक्रम प्रस्तोता, टेलिभिजन कार्यक्रम डम्फु सेलो। विक्रम सम्वत 2055बाट पत्रकारिता सुरु गर्नुभएका काभ्रे पलाञ्चोक जिल्ला तेमाल गाउँपालिका वडा नम्बर 8 टेकानपुर यगरखुलुङ स्थायी निवासी यहाँले विभिन्न छापा तथा विद्युतीय सञ्चार माध्यम हुँदै आफ्नै अगुवाईमा तामसालिङ साप्ताहिक प्रकाशन तथा radio Navabuddha indigenous television, IT Nepal लगायत सञ्चार गृह सञ्चालन गरी तामाङ तथा आदिवासी जनजाति समुदायको पहिचान एवं अधिकार स्थापित गर्न पुर्याउँदै आउनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दछौँ। तामाङ पत्रकार संघको संस्थापक सदस्यदेखि दुई कार्यकाल अध्यक्षको रूपमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नुभएका यहाँले पछिल्लो समय तामाङ सेलोको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यको साथ टेलिभिजन कार्यक्रम डम्फु सेलो उत्पादन प्रसारण गरी तामाङ लोक सङ्गीतको उत्थानमा पुर्याउनु भएको योगदानको कदर र प्रोत्साहन स्वरूप रविन्द्र तामाङ पत्रकारिता पुरस्कार 2081 अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2081 पुस 13 गते शनिबार। पत्रकार संघ पूर्णबहादुर तामाङ कान्छाराम माननीय राज्य मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ।
म सङ्घीय अध्यक्ष सुभाष योन्जनज्यूलाई अनुरोध गर्न चाहन्छु। नगद राशि तामाङको लागि सहित नगद राशि वितरणको लागि म रविन्द्र तामाङज्यूको धर्मपत्नी सोनी तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रमाणपत्र वितरणको लागि म प्रमुख अतिथि कान्छाराम तामाङ, माननीय कान्छाराम तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु।
लक्ष्मीज्यू, कार्यक्रम संयोजक रेडियो सिन्धु सिन्धुपाल्चोक, विक्रम सम्वत सिन्धुपाल्चोक जिल्ला चौता नगरपालिका।
बजाइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो बुकमा धेरैभन्दा धेरै तामाङहरूको इतिहास हराउनेछ, हाम्रो ऐतिहासिकता लोप हुनेछ। हाम्रो इतिहासलाई बचाइराख्नको लागि हामीले।
अधिवक्ता भगवती पाण्डेजीले तामाङ मगर समुदायका व्यक्तिहरूले दिदी बहिनी पनि, दाजुभाइले दिदी बहिनी पनि बिहा गर्छन्, क्रिमिनल हुन्छन् भन्दाखेरि संसदमा नेपाली काङ्ग्रेस संसदीय दलको सचेतक म आफैले सदनमा यो आपत्तिजनक छ भनेर मैले अभिव्यक्ति दिएको हो। यो हाम्रो जातिको स्पिरिटमाथि आत्मसम्मानमा चोट पुर्याउने अधिकार संविधानले पनि दिएको छैन, कानुनले पनि दिएको छैन। त्यसकारण एकजना अधिवक्ताले बोल्ने राइट कहाँबाट इस्टाब्लिस भयो भन्ने खबरदारी हामीले धेरै गर्यौँ। हाम्रो धेरै भन्न चाहिँ म स्मरण गर्न चाहन्छु। मैले धेरै कुरा भन्नुभन्दा पनि तपाईँहरू राइट प्लेस राइट डिसिजन। हामी कहिलेकाहीँ तपाईँहरूलाई थाहा छ नि, लगन पछिको पोते के काम भने जस्तो समय त्यस्तो महत्त्वपूर्ण कुरा हो। जुन समय हो त्यसलाई क्याच गर्न सकिएन भने त्यसको अर्थ पछि खोजेर पाइँदैन। तर स्मार्ट होस्, ठुलो धेरै सङ्ख्याको भद्दा कमिटी भयो भने त्यो स्मार्ट हुन सक्दैन। त्यसकारण तपाईँहरूलाई thin, slim and smart committee गठन गरोस्, बनोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
उत्कृष्ट पनि भयो। मलाई पनि के लागेको थियो, म पटक पटक गाउँ घरमा जाँदाखेरि उहाँसँग भेट्थेँ, चिया खान्थेँ। उहाँ चाहिँ तामाङ कन्टेन्टको कुरा चाहिँ गर्नुहुन्थेन के। हामी चिया खान्थ्यौँ जीवनजी, उहाँ म होइन, त्यहाँको थुप्रै अन्य पत्रकार साथीहरू भोजराज लगायत होइन, देवदासजीहरू थुप्रै मान्छेहरू बस्थ्यौँ, चिया खान्थ्यौँ, कहिले कुरा गर्नुहुन्थेन। एकाएक उहाँ चाहिँ के अरे तामाङ पत्रकार सङ्घको चाहिँ सभापति हुने। मलाई के डर थियो भने मैले सुरु गरेको सामान्य बिच मात्र भनौँ त्यतिखेर एउटा भावनात्मक रूपमा सुरु गरेको यो संस्था चाहिँ एउटा चरणमा पुगिरहेको थियो होइन। जगतमान तामाङजीले चाहिँ एउटा चरण उत्कर्षमा पुर्याइरहेको बेला कतै सुभाषजी आउने बेला चाहिँ यो पकेटमा खल्तीमा हुने हो कि के के काम नगरेर यो चाहिँ खत्तमै हुने हो कि भनेर मलाई ठुलो डर थियो। अहिले म यहाँ गर्वका साथ दोलखालीको नाताले पनि होइन, तामाङ पत्रकार सङ्घको नाताले पनि के भन्छु, मैले जुन उद्देश्य राखेको थिएँ सञ्चारिका समूह जस्तै बनाउँछु भनेर तामाङ पत्रकार सङ्घ के अरे तामाङ सञ्चार समूह भनेर मैले यो सुरुवात गरेको थिएँ होइन। म पनि पत्रकारिताको विद्यार्थी, त्यस्तै किसिमको पत्रिका अस्मिता जस्तै निकाल्ने, कार्यक्रमहरूलाई क्वालिटी दिने भनेर निकालेको थियौँ। सबै अध्यक्षहरू, पूर्व अध्यक्षहरूले चाहिँ होइन एकदम राम्रोसँग काम गर्नुभयो। तर मलाई चाहिँ डर थियो सुभाषजीको पालामा त के होला, उहाँलाई त यति राम्रो काम गरिदिनु भयो कि मलाई समेत कन्भेन्सनहरूको पुरस्कार पनि राख्नु लगाउनु भयो। यत्रो दस्तावेज तयार गर्नु, अस्ति नै रेडियोको प्रतिनिधिको पनि यो 4-5वटा किताब, हरेक कार्यक्रम चाहिँ एकदम क्वालिटी होइन। अब जुटाउन त नेतृत्वमा आउने मान्छेले त सहयोगहरू समन्वय गरेर जुटाउने न, आफूले पकेटबाट खर्च गर्न त सक्दैन। उहाँले जुन नेतृत्वमा रहेपछि जुन म्यानेजमेन्ट र होइन ऊ काम कार्यहरू गर्नुहुन्छ, त्यस बारेमा म चाहिँ सुभाषजीलाई चाहिँ एकपट्टि यो मञ्चले नै ताली बजाएर चाहिँ धन्यवाद दिनु भनेर भन्न चाहन्छु।
खाइ बिसिमा मिङा शुभकामना पिन्ला। दान्दे भर्खरनोन माननीय मन्त्रीज्यूला याग्याम छ्याग्याम चु राङ राङला हैन हेलवाला ताम तामुला ह्याङला पूर्व रिकेर चाहिँ याग्याम भिसी पाङमुला। थेतबासे ङाइले ह्राङसे जे सेवा हो थे भाषा प्रयोग लाजी। ल्हानान पत्रकार रोजु सम्मानित ताबा मुला। चुसे गोर्गी ताम तिक सन्देश पिन्बा मुला बिसाम चु सम्मान याङबाला लागिरी नाम कमब लाबला लागिरी, मिन कमब लाबला लागिरी, दाम कमब लाबला लागिरी ह्याङसे मिला लिच्छा लिच्छा ब्रासी मामी सूचना सङ्कलन लाबरी जेन लासी जेन आताबटिम राङला समुदायला कथा व्यथा ब्रिसी मामी राङला सभ्यताला काइरन काते ब्रिसी मामी नै चुखाले सम्मान याङबटिम रोजुको सम्मानित ताबन ला बेलारी न लिच्छा टिसी मामी इसो च्याबन मुम्बा प्रमाणपत्र नै याङजी खादा नै मन्त्रीग्याम क्वान्सी मामी खामरी अलिअलि दाम नै स्याप्ची। न लिच्छा टिमाखेरि विचारलाई चाहिँ गाई नै तिले चु पत्रकारिता ख्लासीमाम घेदुङला ठुटे ने त दोषी दोबारी खाजिम नभन चु सम्मान किन्बा दुईरिम गा नै थे लाइन रि गोर्गिक मित होइन उभ्यक्तिमा कि थेताबासे यहाँ मकन तामाङ पत्रकार जुगुदा अनुरोध लाला यहाँ तामाङला लागि ब्रिगे तामाङला सूचना सङ्कलन लागे दान्दे पत्रकारिता क्षेत्र च्याब विषम लानन पत्रिका काते महाबान महाबान निबा हो कि राङ्नै त छोर्बा मुला तामा छारगोङमा विभाग गोर्गी पत्रिका मुम्बा थे बन्द ताजी तामाङ सरोकार विभाग गोर्गी पत्रिका लानन समय ङाछा बन्द ताजी दान्दे मुस्किल से गोर्गी तामाङ डाजाङ तामाङ भाषारिन थे पत्रिका प्रकाशन तासी टिबा मुला थेला नै अवस्था तिग मुला थारे
नाजुक।
थेताबसी ह्याङसे थे हिसाब से कलम चलपलाई राङला पत्रिका जुगुदा निरन्तरता पिन्गे। छारगोङमा पत्रिका से न 72 साल रि घेदुङला अध्यक्ष रि चुनाव रि बोकिनमा खेरी थे पत्रिका से महत्त्वपूर्ण भूमिका किन्बा मुला। तिले विषय गाई थे पत्रिका रे आर्टिकल काते ब्रिम्बा थे महाधिवेशन रि अध्यक्ष रि प्रतिस्पर्धा लाभन लाभा बेलारी लानन प्रतिनिधि जुगुसे ए मोहन गोले विवाम मी याङसे आमराङसे नै थेला आर्टिकल पढ्ता मुम्बा थे मिगा रेबा टिम the विषयमा हामी लानन रोजुगुसे भोट पिन्बा अवस्था मुम्बा थे बेलारी लानन भूमिका मुला। न गोर्गी प्रसङ्ग चुरी जोर्तिला संसारमा थे परिवर्तन जुगु विभिन्न अभियन्ता जुगुदा नेता सोबला दुईरी सूचनाला महत्त्वपूर्ण भूमिका मुम्बा। चिनिया जनक्रान्ति त च्याब हिँड्छन् 1915 सेप्टेम्बर गोर्गी पत्रिका थन्बा मुम्बा नौ युवा विवाह पत्रिका 1900 प्रथम विश्वयुद्ध सम्पन्न तामा हिँड्छे भर्साइल सन्धि ताजी। थे भर्साइल सन्धि ताबा बेलारी पेरिस री भर्साइल सन्धि ताबा बेलारी ओदे बेला शक्ति राष्ट्र जुगुसे राङला अनुकूल री सम्झौता लाजी। चीन से अपमानित ताबा महसुस लाजी। 1919 री पेकिङ विश्वविद्यालयला विद्यार्थी जुगुसे गोर्की क्रान्तिलाई नेतृत्व लाजी। थे पत्रिका नियमित रूपले आर्टिकल ब्रिम्बा माओत्से तुङसे थेताबसे थे माओत्से तुङ विव जो मिदा सोजी थे क्रान्ति से क्रान्ति नायक बनताब अवसर याङजी। थे अवसर नवयुग पत्रिका से लासीमामी थे अवसर किन्जी। नेपाल सन्दर्भ नै च्यामा हिँड्छौँ 62-63 जनआन्दोलन रि याङ जिल्ला जिल्ला रि लडाइँ रि मुम्बाखेरि कान्तिपुर एफएम थेबन आन्दोलन रि याङ सडक रि फिर्केम निम्बा त्यसले ठुलो भूमिका किन्बा मुला मिडिया से थे भूमिका तामुला। थेताबसे याङ तामाङ आन्दोलन र घाँचा सारलाबला लागिरी तामाङला उत्पीडन कथा व्यथा काइरन जुगुदा उजागर लाबला लागिरी नै तामाङ पत्रकार जुगुला महत्त्वपूर्ण भूमिका मुला। चु सातौं राष्ट्रिय महाधिवेशन चाहिँ चुन सन्देश पिनखाई याङला लागि याङसेन कलम चलपलाई रोजुगु मिला लिच्छा लिच्छा ब्रासीमा हामी पावरला समाचार सङ्कलन लासीमा हामी याङदा आयो। चु तामाङ पत्रकार सङ्घलाई स्थापना थिए सन्दर्भरी हो बिबङ्गादा सेमरी ngaई डान्बा मुला।
सञ्चार माध्यमहरूबाट नै प्रमोसन गर्ने परिस्थिति देखा पर्यो भने भोलि हामीलाई तामाङ पत्रकार संघ नचाहिन पनि सक्छ। यो सरकारले गर्नुपर्ने काम हो। सरकारले नगरिसकेपछि हामीले नागरिकको तर्फबाट अहिले गर्नु परेको छ। त्यसकारणले यहाँहरूलाई म के निवेदन गरेँ भने यस्ता हाम्रो नागरिक संस्थाहरू अहिले असाध्यै बलियो हुनुपर्नेछ, असाध्यै सबल हुनुपर्नेछ, असाध्यै सक्षम हुनुपर्ने परिस्थिति छ। त्यसकारणले नै यस्ता हाम्रा संस्थाहरूलाई बलियो, सफल र सक्षम बनाउनको निम्ति तपाईँ पत्रकारहरू, हामी सबै जनताको तर्फबाट प्रयास गर्नुपर्नेछ र यसलाई अगाडि बढाउनु पर्नेछ। हुन त तामाङ पत्रकार सङ्घले आन्दोलनको सन्दर्भमा तामाङको मुद्दाहरूलाई जनतामा लाने सन्दर्भमा चाहिँ असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
यहाँ कतिजनाले चाहिँ हामी यो ठाउँमा स्थानीय तहदेखि सङ्घसम्मको चाहिँ 71 जनाले चाहिँ हामी जनताको जनप्रतिनिधि बनेर चाहिँ पछाडि परेको वर्गहरूलाई पनि सेवा गर्नु पुर्याउने पनि हजुरहरूकै हातबाट हो भनेर चाहिँ म प्रस्ट्याउन चाहन्छु। हिजोको दिनमा हामी मङ्गोलियन जातिले हामीले पढ्न पाउने थिएन, लेख्न पाउने थिएन। जसले चाहिँ कलम चोप्नु खोज्यो त्यसको हात काट्छु भन्ने प्रथाबाट हामी तामाङ विभिन्न जात जाति भाषा भाषीको चाहिँ सुरुवात भएर आएको जात हो हामी। तर यसमा हामीले विभिन्न किसिमले विभिन्न फाँटबाट चाहिँ अझ पनि हामीलाई पछाडि तान्दैछौँ। यो विभिन्न बाटी बहानाबाट हामीलाई पछाडि ताने तापनि हाम्रो संस्थालाई एकदम अब्बल असल ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ। आजको यो सातौँ अधिवेशन सभ्य र भव्य 61 सालदेखि आजसम्मको पत्रकार मित्रज्यूहरूलाई धन्यवाद दिन चाहन्छु म धेरै धेरै।
तामाङ पत्रकार संघको संस्थापक एवं संरक्षक यहाँले छैटौं राष्ट्रिय महाधिवेशनबाट हाम्रो नेतृत्वमा निर्वाचित कार्य समितिको 3 वर्षे कार्यकाल 2078 देखि 81 सम्म संस्थालाई चलायमान बनाउन निरन्तर दिशा निर्देश प्रदान गर्नुको साथै संस्थाको उद्देश्य प्राप्तिको लागि सञ्चालित विभिन्न कार्यक्रमहरूमा सक्रिय सहभागिता सहित यस कार्य समितिलाई सफल बनाउन उल्लेखनीय योगदान पुर्याउनु भएकोले संस्थाको सातौं राष्ट्रिय महाधिवेशनको अवसरमा हार्दिक आभार सहित यो धन्यवाद पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको सल्लाह सुझाव एवं निर्देशन संस्थाको लागि आवश्यक रहने भएको हुँदा सोको अपेक्षा समेत व्यक्त गर्न चाहन्छु। सुभाष योन्जन, अध्यक्ष, तामाङ पत्रकार संघ संघीय समिति, मिति 2081 पौष 13 गते। यो वाचन गर्छु, विवरण त्यही प्रकारको छ। संरक्षक अजितमान तामाङज्यूलाई धन्यवाद पत्र ग्रहणको लागि। अब त्यसै गरी पूर्व अध्यक्ष संरक्षक प्रतीक तामाङज्यूलाई धन्यवाद पत्र ग्रहणको लागि म अगाडि निम्त्याउन चाहन्छु। मान लामा दोङज्यू, पूर्व अध्यक्ष सल्लाहकार को लागि म अनुरोध गर्न चाहन्छु भरत बमजन तामाङ। त्यसै गरी पूर्व उपाध्यक्ष वर्तमान सल्लाहकार तामाङ घेदुङका संघीय उपाध्यक्ष समेत हुनुहुन्छ सञ्च कुमारी प्लोन, सञ्च प्लोनज्यूलाई धन्यवाद पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूको बढाउँदै आइरहेका छौँ। अझै पनि यहाँहरूको मार्गनिर्देशन सल्लाह सुझावको अपेक्षा सहित हार्दिक धन्यवाद, हार्दिक बधाई भन्दै।
सातौं राष्ट्रिय महाधिवेशनका लागि मलाई आज प्रमुख अतिथि बनाइदिनु भयो। तामाङ पत्रकार सङ्घ अध्यक्ष लगायत सम्पूर्ण सल्लाहकार, पदाधिकारी, सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले धेरै तामाङ पत्रकार साथीहरूलाई बल्ल मलाई उहाँहरूले खोज्ने मौका पाएको रहेछ। म यहाँहरूलाई व्यक्तिगत तर्फबाट पनि धन्यवाद पनि दिन चाहन्छु।
म राजनीतिक पेसामा देखि लगायत मेरो व्यापार बिजनेसदेखि म निकै तामाङहरूको पछि लागेर हिँडेको थिएँ र हाम्रो पत्रकार साथीहरूले बल्ल म मान्ने मन्त्री भएपछि खोज्नुभयो। म पत्रकार साथीहरू फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी तामाङ दाजुभाइ दिदीबहिनीहरू एकता हुने दिन हाम्रो कहिले पनि आउँदैन। एकता हुनुपर्ने दिन आउने समयले बताउँदै गर्दाखेरि आउने दिन पनि आउँछ। आज हामीलाई फटाउने साथीहरू, तामाङहरूलाई फटाउने साथीहरू अन्यथा नलिनु होला, सबै छेत्री बाहुनहरू हुन्छ। तामाङहरूले यताबाट उचालिदिने, उताबाट उचालिदिने, उहाँहरूले बिचमा लिएर फाइदा लिने खालको राजनीतिदेखि ल्याएर व्यापार बन्दोबस्तमा त्यो खालको मानिसहरू हुन्छ। तर हामी तामाङहरू उचाल्दा उचालिने, पछार्दा पछारिने कामहरू गर्नुहुन्न। अरू तामाङले गर्नुहुन्न भने पत्रकार तामाङले पक्कै पनि गर्दैन जस्तो मलाई लागेको छ। तपाईँहरूले आज यत्रो सातौँ वर्षको चाहिँ कार्यक्रमहरू गर्नुभएको छ, यत्रो सारा चिजहरू चाहिँ व्यवहारिकहरू मिलाएर आज यत्रो होटलमा तपाईँहरूले कार्यक्रम गर्नुभएको छ। तर मैले अघि सोधेँ अध्यक्षज्यूलाई, तपाईँहरू के छ त यसरी तामाङ साथीहरूको व्यवस्थाहरू के छ, तपाईँहरूको घर जग्गा व्यवस्था छ कि छैन भन्दाखेरि बाग बजारमा अफिस छ, एउटा कोठा लिएर बसेको छ भने मलाई दुःख लागेको छ। साथीहरूले खोज्नु पर्यो। हाम्रो तामाङ साथीहरू गरिब पनि छ, धनी पनि छ, ठुल्ठुलो पदमा पुगेको नि छ। त्यो पदमा पुग्ने साथीहरूले खोज्नु पर्यो, गरिब साथीलाई पनि खोज्नु पर्यो, धनी साथी तामाङहरूले खोज्नु पर्यो। त्यसपछि सबैलाई भेला गर्दाखेरि त्यसको एउटा नेतृत्व आउँछ, बिचको मान्छेहरूले गर्छ। त्यसपछि हाम्रो यो संस्था ठुलो हुन्छ। आज यो संस्था ठुलो गर्नलाई के छ, सबभन्दा तामाङहरू बागमती प्रदेशमा यो बेसी छ। हामी बागमती प्रदेशमा 56% जनजातिहरू छ। र चाहिँ तामाङ हितो अध्यक्षज्यूलाई भनेको छु मैले, तामाङ त मैले चाहिँ ठाउँ ठाउँमा भनिरहेको छु। हामी आज 32% होइन, हामी 36%मै पुग्न सक्छौँ। तर किन पुग्ने, कसरी पुग्ने भन्दाखेरि अब हामीले तामाङ लेख्नुलाई छोडेको छौँ। अघि हाम्रो चाहिँ मान्यज्यूले भन्नुभयो, उता घिसिङ लेख्ने, उता योन्जन लेखिदिने, सायद हाम्रो सुभाषजीको पनि तामाङमा नाम छैन जस्तो लाग्छ, उहाँको योन्जनमा लेख्नु भएको छ है। अब हाम्रो लाल कुमारजी मोक्तानजी हुनुहुन्छ, उहाँले पत्रकारको चाहिँ प्रेस है प्रेस सचिव हुनुहुन्छ, सायद उहाँले तामाङमा नामहरू लेखेको छैन जस्तो मलाई लाग्छ। मेरो सम्पूर्ण पत्रकार साथी तामाङ साथीहरूलाई, अरू पत्रकार साथीहरूलाई पनि अब हामीले जसरी हुन्छ हाम्रो ब्राकेटमा चाहिँ लामाको पछाडि होस् अथवा मोक्तानको पछाडि होस् अथवा योन्जनको पछाडि होस्, जसरी भए पनि पछाडि तामाङ लेख्नुपर्छ।
को पनि असफलको ट्याग मलाई लाग्छ कि भन्ने मलाई धेरै डर त्रास थियो। तर साथीहरूको अथक मेहनत, साथीहरूको साथ अनि पूर्व अध्यक्षज्यूहरू सल्लाहकारहरूको सरसल्लाह अनुसारले यो कार्यक्रमलाई यहाँसम्म सकेसम्म मैले बिचमा नछोडिकन 3 वर्ष आफ्नो कार्यकाल पुरा गरेर आज एउटा भारी चौतारीमा बिसाउँदैछु। यो 3 वर्षसम्म मलाई साथ र सहयोग गर्नुहुने तमाम सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले 3 वर्षको बिचमा 3टा प्रकाशन गर्न सफल भएका छौँ। पहिला हामीले कलमजीवी, त्यसमा हामीले पूर्व अध्यक्षज्यूहरू र संरक्षकज्यूहरूको एउटा जो एउटा राज्यको ठुलो तह र कुनै संस्थाको एउटा नेतृत्वसम्म पुग्नु भएका व्यक्तिहरूको एउटा अनुभव सँगालेर हामीले तामाङ कलमजीवी प्रकाशन गरेका थियौँ। र गत वर्ष चाहिँ हामीले यो भदौ 1 गतेले प्रसारण दिवसको रूपमा मनाउँदै आएका छौँ, तामाङ प्रसारण दिवस।
यो खासमा के हो त, कसरी सुरुवात भएको थियो भन्ने एउटा अनुभव सँगालेर याङलाकाई जसले भदौ 1 गते तामाङ भाषाको समाचार प्रसारण गर्नुभएको थियो, उहाँहरू कसरी त्यो ठाउँसम्म पुग्न सफल हुनुभयो भन्ने विषयलाई समेटेर उहाँहरूको अनुभवसहितको हामीले प्रकाशन गरेका थियौँ भने यो पटक चाहिँ जनप्रतिनिधि प्रोफाइल हाम्रो अघि भने जस्तै देशभरि छरेर रहेका धेरै तामाङ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले एक ठाउँमा ल्याउन सकेका छैनौँ। कम्तीमा तामाङ पत्रकार सङ्घले उहाँहरूको तथ्याङ्क मात्र सङ्कलन गर्न सक्यो भने पनि पछि केही अध्ययन अनुसन्धानको लागि हुन्छ या एउटा इतिहास हुन्छ भनेर हामीले तामाङ जनप्रतिनिधि प्रोफाइल तयार पारेका छौँ। प्राविधिक कारणले यहाँ सबै वितरण गर्न सकेनौँ र त्यो चाहिँ हामीले एउटा निश्चित शुल्क पनि राखेका छौँ। र यो मैले किन जोड्न चाहेको भने हामीले अघि मैले मानिसहरूले मलाई सोध्नु भएको थियो कसरी सञ्चालन भएको छ अफिस भने चाहिँ बागबजारमा निश्चित पैसा तिरेर सञ्चालन गरेको छ, त्यो पनि हामी साथीहरूले उठाएर गरेका छौँ भने जस्तै सकेसम्म मेरो कार्यकालमा चाहिँ मैले सुरुवातमै भनेको थिएँ 10 लाखको अक्षय कोष बनाउँछु र त्यो अक्षय कोषबाट आउने ब्याजबाट चाहिँ कम्तीमा कार्यालय सञ्चालनको लागि साथीहरूकोबाट पकेटको खर्च दिन नपरोस्, कोहीलाई कसैलाई माग्न नपरोस् भनेर त्यो 10 लाखको अक्षय कोषको मैले अवधारणा अगाडि बढाएर गत वर्ष नै त्यसको कार्यविधि पनि पास गरेर हामीले केही 4 लाख जति पैसा सङ्कलन पनि भइसकेको छ। र अब हामीलाई 6-7 लाख पैसा पुगेको छैन। त्यो 6-7 लाख पैसा चाहिँ कम्तीमा त्यो जनप्रतिनिधि प्रोफाइल चाहिँ प्रत्येक पालिका जहाँ जहाँ हाम्रो तामाङ जनप्रतिनिधि हुन्छ उहाँहरूलाई चाहिँ निश्चित 10वटा 12वटा 15वटा कति सक्नुहुन्छ एउटा पालिकाले उहाँहरूलाई बिक्री गरेर त्यहाँबाट उठ्ने कम्ती 5-6 लाख पैसा चाहिँ सङ्कलन गरेर कम्तीमा 10 लाखको एउटा सपना पुरा गर्न सक्यो भने अब आउने कार्य समितिका साथीहरूलाई कम्तीमा कार्य सञ्चालनको लागि, पुरस्कार वितरणको लागि र एउटा सामान्य चियापानको लागि अरूको मुख ताक्न नपरोस् भन्ने हेतुले मैले त्यो अभियान सुरु गरेको थिएँ। सम्पादकको रूपमा रहेर अहोरात्र खटेर काम गर्नुभयो र त्यसको डिजाइनको रूपमा सानो बाबु तामाङ दाई हुनुहुन्छ। उहाँहरूको मेहनतले गर्दा एउटा कलाकारज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत तमाम सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै अब हामी तल खानाको व्यवस्था गरेका छौँ। खाना खाएर फेरि पनि हलमा प्रतिनिधि र पर्यवेक्षकज्यूहरू यहाँ आउनुहुनेछ र म अतिथिज्यूहरूलाई त्यहीँ खाना खाइवरी बिदाई हुनका लागि समेत अनुरोध गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्दै यो कार्यक्रम समापन भएको, उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। ल सोच।